मेरो सभापति, तपाई हाम्रा सभापतिमाथि जुन आक्रमण भएको छ, यो आक्रमण सुरुवात मात्र हो। हामी 20 जना अरू सांसदहरूमाथि प्रति यो आक्रमण सुरु भएको छ।
सहकारीबाट रकम परिचालन गर्ने कुरामा रवि लामिछानेको संलग्न भेटिएन, प्रमाण भेटिएन भनेर त्यो समितिले भन्यो। तर फेरि त्यही समितिलाई आधार मानेको भनेर फेरि उहाँमाथि मुद्दा चलाइयो।
केही समयपछि जीबी राईको मृत्यु भयो भनेर पनि सुन्न सकिन्छ साथीहरू। त्यस्तो अवस्था पनि नआउला भन्न सकिँदैन, किनकि थुप्रै त्यस्ता व्यक्तिहरू गायब बनाइएका छन् र गायब पारिएका छन्।
गत वर्ष गृहमन्त्रीज्यू, तपाईँले नेपाली काङ्ग्रेसको प्रमुख सचेतकको रूपमा संसदमै बोल्नु भएको बोली त मानिदिनुहोस्। उहाँले के भन्नुभयो गृहमन्त्रीले संसदमा? कुनै पनि माननीय मन्त्रीज्यूमाथि प्रश्न उठ्यो र अनुसन्धान गर्न दिनुपर्ने भयो भने उहाँ पदमा बस्न हुँदैन, मिल्दैन भनेर रमेश लेखकले गत वर्ष रवि लामिछानेमाथि आरोप लगाउँदै हुनुभयो। हाम्रो नैतिकताको मापनमा उहाँ बस्न परेन, तर आफैले बोलेको बोली माप्रति त न्याय गर्न पर्यो नि। कम्तीमा राजनैतिक नैतिकता र इमान्दारिता छ भने आफ्नो बोलीको बोलीसम्म त मानिदिनु पर्यो नि त। आज उहाँहरू त्यो पनि गरिराख्नु भएको छैन।
माननीय सोभिता गौतमले सदनबाट प्रश्न रूपमा आवाज राख्दै गर्दाखेरि त्यसलाई फरक तरिकाले प्रस्तुत गर्ने कुरा गरियो र स्वयं आफ्ना प्रधानमन्त्रीज्यूलाई, यो देशको प्रधानमन्त्रीज्यूलाई को बेइज्जत गर्ने काम उनकै दलका उनकै नेताहरूले सदनबाट गरेका छन्। कति निर्लज्ज भएका छन् यिनीहरू, कति गिरेका छन्। आफू र आफ्नासँग, आफू र आफ्नो राजनीतिक दलसँग जोडिएर गरेका अपराध र भ्रष्टाचारलाई, अपराध कर्मलाई बचाउनको लागि त्यतिसम्म निर्लज्ज हुनु हुँदैन।
कहिले हामीलाई घेराबन्दी गरेर संसद चलाइन्छ, कहिले हामीले बाइकट गरे पनि संसद चलाइन्छ। लगातार संसद चलाएको तपाईँहरूले देख्नुभएको छ। तैपनि हामी हारेका छैनौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई राजनीतिक हमला मार्फत उसलाई कमजोर बनाएर पार्टीलाई छिन्नभिन्न बनाउँछु भनेर जुन सपना देख्नु भएको छ, त्यो सपना देख्न बिर्सिदिनुहोस्। अब सभापति रवि लामिछाने एक्लो रवि लामिछाने होइन।
जुन राजनैतिक प्रतिशोध साधियो त्यो राजनीतिक लडाईँ हामी राजनीतिक रूपमै लड्छौँ, जनताका माझ गएर लड्छौँ।
आज सङ्ख्याको बलमा हामीलाई दबाउने जुन कोसिस गरिएको छ र मुद्दालाई दबाउने कोसिस गरिएको छ, यो दब्नेवाला छैन। अब
उल्टै गृहमन्त्री सदनको रोस्टरमा उभिएर के भन्नुभएको छ भने रवि लामिछाने पनि त भिजिट भिजामा गएको रहेछ। अब उहाँहरूले भन्नुहुन्छ शिशिर खनाल पनि गएको छ, म पनि गएको छु, विदेश त म धेरै घुमेको छु, थुप्रै टुरिस्ट र भिजिट भिजामा म उडेको छु। सोभिता गौतम पनि उठ्नु भएको छ, गणेश पराजुली पनि उठ्नु भएको छ, अस्ट्रेलिया, अमेरिका, बेलायत जानुभएको छ, तपाईँहरू पनि जानुभएको छ, युएई, दुबई जानुभएको छ, कुवेत जानुभएको छ, मलेसिया घुम्न जानुभएको छ भने हामी सबै भिजिट भिजामा गएका छौँ।
लाज मर्दो कुरा त यो देशको गृहमन्त्री सम्हालिरहेका गृहमन्त्रीज्यूले हिजो अस्ति केही दिन अगाडि सदनबाट गरेको थियो कुतर्क देख्दै गर्दाखेरि नेपाली जनताले साँच्चै झापड हानेका छन् उहाँलाई।
भिजिट भिजामा जानु आफैमा, घुम्न जानु आफैमा नराम्रो कुरो होइन, तर यहाँ त 15 लाख, 20 लाख, 30 लाख, 60 लाख, 1.5 करोडसम्म तिरेर देश अनुसार मान्छेलाई इलिगली गैर कानुनी रूपमा लगिएको छ र त्यसमा वडा समितिदेखि मन्त्रालय र का मन्त्रीहरूसँग सेटिङ देखिन्छ। त्यो सेटिङमा छानबिन गर्नु पर्यो।
जीबी राई कहिले लिएर आउनुहुन्छ? जीबी राईले स्वयं भनेको छ, मलाई भनिएको, मैले खाएको भनेको, मैले हिनामिना गरेको भनेको 16 अर्ब 50 करोडमा म त 7 अर्ब मात्र तिर्ने हो, बाँकी मैले तिर्ने होइन भन्दै गर्दाखेरि साथीहरू यो प्रश्न कसलाई उठ्छ होला? त्यसकारण मेरो प्रश्न गृहमन्त्रीज्यूलाई सँगसँगै फेरि तपाईँ जीबी राईलाई कहिले ल्याउँदै हुनुहुन्छ र 16 अर्ब 50 करोडको त्यो हिनामिना भएको पैसा ऊबाट कहिले असुल्दै गर्नुहुन्छ र को कोबाट असुल्दै गर्नुहुन्छ?
समितिले प्रमाण भेटेन, आजसम्म अरू कसैले नयाँ प्रमाण दिएको छैन। समितिले प्रमाणै भेटिएन। उहाँ न सहकारीको सदस्य हुनुहुन्छ, न उहाँ सहकारीको संस्थापक हुनुहुन्छ, अथवा न उहाँ समितिमा हुनुहुन्छ, न उहाँले हस्ताक्षर अथवा ल्याप्चे लगाएर सहकारीबाट ऋण देऊ भन्नुभएको छ। उहाँको खातामा पनि पैसा गएको छैन। प्रत्यक्ष रूपमा कसैले पनि आजसम्म रवि लामिछाने र सहकारीको सम्बन्ध स्थापना गर्न सकेको छैन। तैपनि आज उहाँलाई सहकारीको कानुनमा टेकेर मुद्दा लगाइयो।
राजनीतिक प्रतिशोधपूर्ण व्यवहार सहित उहाँलाई झुटा आरोपहरू लगाएर यतिखेर पूर्वपक्षको लागि अभियुक्त बनाएर थुनामा राखिएको छ। भोलि त्यो प्रयास म माथि पनि हुनसक्छ, मेरा कार्यवाहक सभापतिमाथि पनि हुनसक्छ, हामी सबै सांसदहरूमाथि हुनसक्छ।
एक ठाउँमा होइन, पाँच पाँच ठाउँमा मुद्दा लगाइयो। र यसलाई हामीले सुरुदेखि के भन्यौँ भने यो उहाँ गृहमन्त्री हुँदाखेरि बाँसबारीको जग्गा, टिकापुरको जग्गा, गिरिबन्धुको जग्गा र भुटानी शरणार्थी काण्डमा बेचन झासँग समातिँदा जसरी यहाँका आज 30 वर्षदेखि 40 वर्षदेखि राजनीतिक माहौललाई, राजनीतिमा एउटा जुन बिचौलियाहरूलाई प्रयोग गरेर अरबौंको चलखेल गरिएको छ, त्यो पर्दाफास हुन लाग्यो भनेर डराएर अत्तालिएर असार 15 गते दही चिउरा खाएर बनेको सरकारले प्रतिशोध गरेको भनेर हामीले सुरुदेखि भन्यौँ।
संसदीय छानबिन समितिबाट छानबिन भएका 40वटा सहकारीको 87 अर्ब हिनामिना भएको कुराको तथ्य प्रमाण स्वयं सरकारसँग सम्मिलित रहेका दल र यिनीहरूले नै प्रस्तुत गरेको विवरणबाट प्रष्ट भएको छ। र त्यो 87 अर्ब हिनामिना गर्दै गर्दाखेरि त्यसको अधिकांश हिस्सा यिनै दलका नेता र यिनीहरूसँग जोडिएका ती शक्ति केन्द्रसँग जोडिएकाहरूले गरेको भनेर तथ्य र प्रमाण यिनीहरू नै प्रस्तुत गर्दैछन्। तर आज ती सहकारी पीडित नेपाली जनताको बचत फिर्ता गर्ने प्रक्रियामा होइन उनीहरू, ती पीडित सहकारी बचतकर्ताहरूको बचत फिर्ता गर्ने प्रक्रियामा होइन, आफू र आफूलाई बचाउनको लागि, आफू र आफ्नालाई बचाउनको लागि अनि सहकारीका वास्तविक ठगहरूलाई बचाउनको लागि उहाँहरू उद्धत भन्नुभएको छ। भिरबाट लड्ने गाईलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। सक्नुहुन्छ भने प्रयास गरिदिनु सचिनको लागि, होइन भने तपाईँहरू सकिने दिन निश्चित छ। भिजिट भिसाको आवरणमा नेपाली जनतालाई मानव तस्करीको चङ्गुलमा बनाउने काम भयो र त्यो दलाल तस्करीहरूले गरेको त्यो कामलाई संरक्षण गर्ने काम सरकार र सरकार सञ्चालन गर्ने दलहरूले गरे।
धन्यवाद बीएससी। यस कार्यक्रमको सभापतित्व गरिराख्नुभएका तारकेश्वर नगरपालिकाका सभापति विनोदजी, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने हुने मान्य सोभिता गौतमजी, यहाँबाट निस्किँदै गर्नुभएका क्षेत्र नम्बर 7 का मान्य गणेश पराजुलीजी, केही समय अगाडि निस्किनुभएका मान्य हरि ढकालजी, काठमाडौँ वडा नम्बर 16 का वडाध्यक्ष रोजिना श्रेष्ठज्यू लगायत राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्र, प्रदेश, क्षेत्र, जिल्ला, नगर वडासम्मका पदाधिकारीहरू पनि यहाँ देखिराखेको छु। यहाँहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो घन्टीमय न्यानो अभिवादन, नमस्कार। यो मेरो आफ्नै निर्वाचन क्षेत्रमा यति यो पहिलो यस्तो कार्यक्रम होला जहाँ हामी बाहिर आएर, हामी अहिलेसम्म तारकेश्वरमा भएका विभिन्न कार्यक्रमहरू हामी पार्टी प्यालेसका भवनहरूभित्र, कोठाहरूभित्र गर्ने गरेको थियौँ। पहिलो एक किसिमले सार्वजनिक जस्तो हुन त यो स्थल आफैमा सार्वजनिक होइन, तर यसको सार्वजनिक जस्तो यो पहिलो कार्यक्रम चाहिँ पार्टीले अथवा मैले कार्यक्रम गरौँ भनेर भन्दा पनि यहाँका स्थानीय व्यक्तिहरू, मूल रूपमा माधव दाई कता हुनुहुन्छ, उहाँहरूले नै हामी कार्यक्रम आयोजना गर्छौँ, तपाईँहरूको उपस्थित मात्रै चाहियो, कार्यक्रम हामी आफै आयोजना गर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका केही माननीय सांसदहरूसहित तपाईँ आइदिनु पर्यो भनेर स्थानीय व्यक्तिले सबै जिम्मेवारी, यो स्टेज निर्माणदेखि लिएर पाल ल्याउनेदेखि लिएर यो साउन्ड सिस्टमसम्मका हरेक चिजको व्यवस्थापन मैले अथवा पार्टी सङ्गठनले भन्दा पनि स्थानीय व्यक्तिहरूले आफैले गर्नुभएको यो कार्यक्रम हो। स्थानीय व्यक्तिले आफैले माग गरेर बनेको यो कार्यक्रम हो। यस्तो कार्यक्रममा यहाँहरूको जुन किसिमको भव्य उपस्थिति रह्यो र त्यसमा पनि हामी 4जना निर्वाचित सांसदहरू, काठमाडौँमा 4जना निर्वाचित सांसदमध्ये आज 3जना निर्वाचित सांसद हामी एकै ठलोमा यहाँ रह्यौँ र यसरी मान्य सांसदज्यूहरूको उपस्थिति र साथसाथै यहाँ जसरी पचासौँ व्यक्तिहरू आज औपचारिक रूपमा यहाँहरू पार्टीमा प्रवेश गरिदिनु भएको छ। सर्वप्रथम त हामीलाई माया गरेर माधव दाई आउँदै गरेको देखेको छु, माया गरेर हाम्रा कुराहरू स्थानीय व्यक्तिहरूसँग पुर्याउनको लागि र साथसाथै हामीसँग पार्टीसँग आबद्ध भएर घन्टीमा औपचारिक रूपमा आबद्ध भएर अब हामीसँग सहकार्य गरेर अगाडि बढ्ने जुन यहाँहरूको प्रयास छ त्यसलाई पनि म सर्वप्रथम त स्वागत र धन्यवाद मैले दुवै भन्न चाहेँ। मान्य ज्यूहरूले धेरै कुरा, माधव दाई आउनुभयो, माधव दाईलाई एकदमै ठुलो जोडले ताली बजाइदिउँ न। यो आजको कार्यक्रमको नेतृत्व, आजको कार्यक्रमको परिकल्पना, आजको कार्यक्रमको संयोजक जे जे हो माधव दाई नै हो। हामीले यसलाई औपचारिकताको आवरण दिनको लागि पार्टीको संयन्त्रहरू उहाँको पछि लागेको हो। यो नै राष्ट्रिय स्वतन्त्र पार्टी र हामीले गर्न लागेको नयाँ राजनीतिको यो नयाँ आरम्भ हो जस्तो लाग्छ। हामीले जबरजस्ती गरेर हाम्रो कार्यक्रममा आइदिनुहोस् भनेर बोलाइराखेका छैनौँ। आज आम जनताले हामीले गरेको कार्यक्रममा तपाईँहरू जोडिदिनुहोस् भनेर आइराख्नु भएको छ। यस्तो सुन्दर प्रयास, यो सुन्दर यो प्रयासलाई अझै ताली कम भयो। माधव दाईले यो सुरु गर्नुभएको यो सुन्दर प्रयासलाई कृपया सबैजनालाई एकचोटि फेरि ताली बजाइदिनु हुन म अनुरोध गर्दछु र दाईलाई मेरो तर्फबाट विशेष धन्यवाद भन्न चाहन्छु। यो म किन पनि भनिराखेको छु भने हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुदेखि चुनावभन्दा अगाडिदेखि रविजी टेलिभिजनमा हुँदादेखि उठाइराखेको र यो पार्टी बन्दा बन्दैको मूल हाम्रो एजेन्डा, हाम्रो इस्यु के हो त, हामी के प्लेटफर्ममा उभिएका छौँ त? राष्ट्रिय रूपमा हामी सुशासन र भ्रष्टाचार विरोधको प्लेटफर्ममा उभिएका छौँ। हामीले संसदमा राष्ट्रिय रूपमा उठाएका हरेक विषयहरूमा अथवा सरकारमा जाँदा हामीले गरेका हरेक क्रियाकलापहरूमा कसरी डेलिभरी, चाँडोभन्दा चाँडो डेलिभरी दिन सकिन्छ, कसरी सुशासन कायम गर्न सकिन्छ भन्ने कुरामा हाम्रो सुरुदेखिकै प्रयास रह्यो। र यो कुरा कहाँ जोडिन्छ त, नेपालको भ्रष्टाचारको कुराहरू कहाँसँग केसँग जोडिन्छ भने चुनाव र राजनीतिक भ्रष्टाचार महत्त्वपूर्ण एउटा कारक हो। हरेक 60 देखि 70 अरब रुपियाँ राजनीतिक भ्रष्टाचारसँग जोडिन्छ भनिन्छ। कसरी त? यस्तो कार्यक्रम गर्न पर्यो, पैसा चाहियो, पार्टीमा जोडाउनको लागि मान्छेलाई विभिन्न कार्यक्रम गरिन्छ, चुनावमा हरेक निर्वाचन क्षेत्रमा करोडौँ करोडौँ खर्च गरिन्छ, त्यो पैसा कहाँबाट आउँछ? चुनावमा खर्च गरिने करोडौँ रुपियाँ रुखमा त फलेको छैन, कहाँबाट आउँछ? त्यो भ्रष्टाचारजन्य आम्दानी हुन्। त्यो कुरालाई तोड्नको लागि हामी जनतासँग सकेसम्म, मलाई पनि देख्नु भएको होला, आजको दिनमा पनि म सानो सानो समूहहरूमा तपाईँहरूसँग भेट्न बढी रुचाउँछु, किनभने यस्ता कार्यक्रमहरू गर्ने बित्तिकै त्यहाँ खर्चको कुराहरू आउँछन्। खर्च कसले गरिदिने, खर्चका व्यवस्थापन कहाँ हुन्छन्? ठुला ठुला पार्टीलाई यो सोधिदिनु होला। जहाँ कार्यक्रम हुन्छ, जहाँ एउटा नेता आउँदाखेरि 10वटा, 20वटा, 40वटा, 50वटा गाडीको लर्को लागेर मान्छेहरू कुर्न बस्छन् नि, त्यसको खर्च उहाँहरूले कहाँबाट जुटाइराख्नु भएको छ भनेर सोध्नु होला। हामी त खुलेर भन्छौँ, हाम्रा कार्यक्रमहरूमा कि हामी साना साना भेटघाट गर्छौँ कि हाम्रा कार्यक्रमहरूका आफै आफै खर्च जुटाएर अथवा स्थानीय व्यक्तिहरूको सहयोगमा हामी खर्च चलाउँछौँ। तर राजनीतिक नेताहरूले गर्ने ती खर्चका स्रोतहरू के हुन् त? त्यो सोध्न सकेनौँ भने हामी राजनीतिक भ्रष्टाचारलाई निर्मूल पार्न सक्दैनौँ। हामीले कसैले चुनावमा आएर भोज खुवाउँदैछ भने त्यो खर्च कहाँबाट आइराखेको छ त? घरखेत बेचेर आइरहेको हो। हरेक 5 वर्षपछि हुने चुनावमा हरेक नेताले आफ्नो घरखेत बेचेको छ त? यो प्रश्न हामीले सोधिराखेका छौँ, तपाईँहरूले पनि सोधिदिनुपर्छ भन्ने मलाई लाग्छ। यही मुद्दाहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा उठाइरहेका मुद्दाहरू पनि हुन्। सहकारीको विषयमा आज जसरी रवि लामिछानेमाथि हामीले राजनीतिक प्रतिशोध भयो भनेर पटक पटक सुरुदेखि भनेका छौँ, हामीले त्यो किन भन्यौँ त? म आफै सहकारी छानबिन समितिको सदस्य थिएँ। त्यो समितिले निष्कर्षमा के भन्यो भने सहकारीबाट रकम परिचालन गर्ने कुरामा रवि लामिछानेको संलग्न भेटिएन, प्रमाण भेटिएन भनेर त्यो समितिले भन्यो। तर फेरि त्यही समितिलाई आधार मानेको भनेर फेरि उहाँमाथि मुद्दा चलाइयो। समितिले प्रमाण भेटेन, आजसम्म अरू कसैले नयाँ प्रमाण दिएको छैन, समितिले प्रमाणै भेटिएन। उहाँको उहाँ न सहकारीको सदस्य हुनुहुन्छ, न उहाँ सहकारीको संस्थापक हुनुहुन्छ, अथवा न उहाँ समितिमा हुनुहुन्छ, न उहाँले हस्ताक्षर अथवा ल्याप्चे लगाएर सहकारीबाट ऋण देऊ भन्नुभएको छ। उहाँको खातामा पनि पैसा गएको छैन। प्रत्यक्ष रूपमा कसैले पनि आजसम्म रवि लामिछाने र सहकारीको सम्बन्ध स्थापना गर्न सकेको छैन। तैपनि आज उहाँलाई सहकारीको कानुनमा टेकेर मुद्दा लगाइयो। एक ठाउँमा होइन, पाँच पाँच ठाउँमा मुद्दा लगाइयो। र यसलाई हामीले सुरुदेखि के भन्यौँ भने यो उहाँ गृहमन्त्री हुँदाखेरि बाँसबारीको जग्गा, टिकापुरको जग्गा, गिरिबन्धुको जग्गा, र भुटानी शरणार्थी काण्डमा बेचन झासँग समातिँदा जसरी यहाँका आज 30 वर्षदेखि 40 वर्षदेखि राजनीतिक माहौललाई, राजनीतिमा एउटा जुन बिचौलियाहरूलाई प्रयोग गरेर अरबौंको चलखेल गरिएको छ, त्यो पर्दाफास हुन लाग्यो भनेर डराएर अत्तालिएर असार 15 गते दैचिउरा खाएर बनेको सरकारले प्रतिशोध गरेको भनेर हामीले सुरुदेखि भन्यौँ। र आज यहाँहरूसँग हामी तपाईँहरूसँग त्यो प्रतिशोधलाई हो कि होइन भनेर सोध्न आयौँ। कसरी भने हस्ताक्षर गरेर हो भनिदिनुहोस् न भनेर सोध्न आयौँ। र आज देशैभरि तारकेश्वर होस्, यही निर्वाचन क्षेत्रमा टोखा होस्, गङ्गुपुरको गणेशस्थान होस्, कमलादीको गणेश मन्दिरका अगाडि हामी बसेर उभिँदै गर्दाखेरि दसौँ हजार व्यक्तिहरू यही क्षेत्रका हामीले पहिलो दिन हस्ताक्षर सङ्कलन गरेको एकै दिनमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 का 10,000 मान्छेले एकै दिनमा हस्ताक्षर गर्नुभएको छ। भनेको हामीले जुन राजनीतिक हस्तक्षेप हो, राजनीतिक प्रतिशोध हो भन्ने कुराहरूलाई आज तपाईँहरूले भ्यालिडेट गरिदिनु भएको छ, हो भनिदिनु भएको छ। यो देशमा जनताभन्दा ठुलो अदालत कुनै पनि छैन। हामीले सुरुदेखि भन्यौँ अदालतका कुराहरू मान्छौँ, कानुनी रूपमा हामी अदालतले जे भनेको छ त्यो कुरा मान्छौँ, अदालतका लडाइँहरू हामी कानुनी रूपमा लड्छौँ पनि। र हामीलाई आशा छ रवि लामिछाने न्यायिक रूपमा नै उहाँमाथि जुन आरोप लागेको थियो त्योबाट बरी भएर फर्किनुहुन्छ भन्ने आज पनि हामीले अदालतमाथि आशा राखेका छौँ। तर जुन राजनैतिक प्रतिशोध साधियो त्यो राजनीतिक लडाइँ हामी राजनीतिक रूपमै लड्छौँ, जनताका माझ गएर लड्छौँ। र आज नेपालमा मात्रै होइन, विदेशमा पनि लाखौँ नेपालीहरू हामीसँग यो अभियानमा जोडिनु भएको छ। र जुन चोक चोकमा, तारकेश्वरका चोकमा, टोखाका चोकमा, काठमाडौँका चोकमा आज पनि हामी हस्ताक्षर सङ्कलन गर्न गइराखेका छौँ। हिजो पनि थियौँ, भोलि पनि हुनेछौँ र यो निरन्तर चलिराख्नेछ। हामीले पछिल्लो समय भिजिट भिजाको आन्दोलन विषय संसदमा उठायौँ। 2 महिनादेखि हामीले उठायौँ र हामीले के भन्यौँ भने यसमा हामीलाई प्राप्त सूचनाको आधारमा गृहमन्त्रीको सचिवालयसम्म संलग्न रहेको देखियो। त्यसले गर्दाखेरि अरूको नैतिकताको मापनमा गृहमन्त्रीज्यू तपाईँले परीक्षा दिन परेन। तर गत वर्ष गृहमन्त्रीज्यू तपाईँले नेपाली काङ्ग्रेसको प्रमुख सचेतकको रूपमा संसदमै बोल्नु भएको बोली त मानिदिनुहोस्। उहाँले के भन्नुभयो गृहमन्त्रीले संसदमा, कुनै पनि माननीय मन्त्रीज्यूमाथि प्रश्न उठ्यो र अनुसन्धान गर्न दिनुपर्ने भयो भने उहाँ पदमा बस्न हुँदैन, मिल्दैन भनेर रमेश लेखकले गत वर्ष रवि लामिछानेमाथि आरोप लगाउँदै हुनुभयो। हाम्रो नैतिकताको मापनमा उहाँ बस्न परेन, तर आफैले बोलेको बोली मापप्रति त न्याय गर्न पर्यो नि। कम्तीमा राजनैतिक नैतिकता र इमान्दारिता छ भने आफ्नो बोलीको बोलीसम्म त मानिदिनु पर्यो नि त। आज उहाँहरू त्यो पनि गरिराख्नु भएको छैन। उल्टै गृहमन्त्री सदनको रोस्टरमा उभिएर के भन्नुभएको छ भने रवि लामिछाने पनि त भिजिट भिजामा गएको रहेछ। अब उहाँहरूले भन्नुहुन्छ शिशिर खनाल पनि गएको छ, म पनि गएको छु, विदेश त म धेरै घुमेको छु, थुप्रै टुरिस्ट र भिजिट भिजामा म उडेको छु। सोभिता गौतम पनि उठ्नु भएको छ, गणेश पराजुली पनि उठ्नु भएको छ, अस्ट्रेलिया, अमेरिका, बेलायत जानुभएको छ, तपाईँहरू पनि जानुभएको छ, युएई, दुबई जानुभएको छ, कुवेत जानुभएको छ, मलेसिया घुम्न जानुभएको छ भने हामी सबै भिजिट भिजामा गएका छौँ। भिजिट भिजामा जानु आफैमा, घुम्न जानु आफैमा नराम्रो कुरो होइन, तर यहाँ त 15 लाख, 20 लाख, 30 लाख, 60 लाख, 1.5 करोडसम्म तिरेर देश अनुसार मान्छेलाई इलिगली गैर कानुनी रूपमा लगिएको छ र त्यसमा वडा समितिदेखि मन्त्रालय र का मन्त्रीहरूसँग सेटिङ देखिन्छ। त्यो सेटिङमा छानबिन गर्नु पर्यो। हामीले मात्रै भनिराखेका छैनौँ, अमेरिकाको विदेश मन्त्रालयले पनि यसमा चासो लिएको छ र के भनेको छ भने नेपालको राजनीतिक व्यक्तिहरू भिजिट भिजाको नाममा मानव तस्करीमा संलग्न भएको छ भनिएको छ, तर आजको मितिसम्म नेपाल सरकारले उच्च पदस्थ अधिकारीहरूमाथि न छानबिन गरेको छ न कारवाही गरेको छ। त्यो कारणले नेपाललाई हामी वाच लिस्टमा राख्छौँ, मानव तस्करको वाच लिस्टमा राख्छौँ भनेर अमेरिकाले भनेको छ, नेपालले मात्रै भनेको छैन। यस्तो गम्भीर विषयमा 60 दिनदेखि हामी आन्दोलनमा छौँ संसदमा, तर हामीलाई 20 सिटका मान्छे मात्रै त हुन् भनेर कहिले हामीलाई घेराबन्दी गरेर संसद चलाइन्छ, कहिले हामीले बाइकट गरे पनि संसद चलाइन्छ। लगातार संसद चलाएको तपाईँहरूले देख्नुभएको छ।
तैपनि हामी हारेका छैनौँ। हामी किन हारेका छैनौँ भने तपाईँहरूको माया र तपाईँहरूको आशीर्वादले हामीलाई थोरै हुँदा पनि सङ्घर्ष गर्ने बल दिएको छ। तर त्यसले हामीलाई एउटा शिक्षा पनि दिएको छ। संसदमा थोरै सङ्ख्याको महत्त्व हुँदो रहेछ र आज हामी तपाईँहरू मार्फत के भन्न चाहन्छौँ भने यो 20 सिटले मात्रै देश परिवर्तन हुन सक्दो रहेछ। सोभिता, शिशिर, गणेश, हरिहरूले मात्रै हुँदो रहन्छ। हामी जस्ता थुप्रै मान्छेहरू तपाईँको प्रतिनिधित्वको रूपमा संसदमा छिर्न पर्ने रहेछ। हामीले भनेको मिसन 84 त्यही नै हो। यो मिसन 84 परिवर्तनको हामीले 79को चुनावले सुरुवात गर्यौँ। मासु भात नखुवाई पनि नखाइकन पनि परिवर्तन सम्भव हुँदो रहेछ भनेर काठमाडौँका 4वटा निर्वाचन क्षेत्र र ललितपुरको 1 गरेर उपत्यकाको 5, चितवनको 2 र तनहुँको एउटा निर्वाचन क्षेत्रले देखाइदियो। तर तपाईँहरूको त साथी सङ्घर्षी परिवारहरू देशैभरि हुनुहुन्छ, विदेशमा पनि भएका साथीहरूले अब के भनिदिनु पर्ने छ भने देशैभरिका आम जनतालाई परिवर्तन साँचो रूपमा चोखो मनले चुनिएका जनप्रतिनिधिहरू क्षेत्रका पनि सच्चा प्रतिनिधित्व गर्दा रहेछन्। हामीले उठाएका मुद्दाहरूमा हामी बिग्दा रहन्छौँ। हामी सङ्ख्यामा सानो छौँ तर बलमा हामी आत्मबलमा हामी सानो छैनौँ भनेर हामी लगातार प्रयास गरिराखेका छौँ। र यहाँहरूको आजको यो उपस्थिति साथसाथै अन्य मान्य सांसदहरू, मेरा सहकर्मी सहयोद्धाहरूको उपस्थितिले आज हामीलाई थप काठमाडौँ क्षेत्र नम्बर 6लाई थप बलियो बनाएको छ। आज जसरी यहाँहरू आम रूपमा हिजो चुनावको बेला स्कुटरकोमा दुईजना तिनजना मात्र हिँडेको तपाईँहरूले देख्नुभएको हो। चुनावमा खुलेर आइदिनु भन्दा पनि हजुरहरूमध्ये कतिजनाले निस्किन मिल्दैन भन्नुहुन्थ्यो, तर पनि मलाई मत दिनुभएको हो। त्यो मत दिएको गुण मैले बिर्सेको छैन। तर आज मत मात्रै होइन, आज तपाईँहरूले के भन्नुभएको छ भने यिनीहरूले तपाईँको सच्चा मन, मेरो सत् एउटा प्रयास, सत् प्रयासको आज संयोग, आज पचासौँ व्यक्तिहरू, सयौँ व्यक्तिहरू आज पार्टीमा औपचारिक रूपमा जोडिने वातावरण बनेको छ। मलाई लाग्छ यहाँ तपाईँ र हाम्रो यो सत् प्रयासको यो संयोग हो र यो प्रयास अझै थप हामी निरन्तर गर्नुपर्नेछ। वडा वडादेखि हामीले अब 84का चुनावहरू जित्नुपर्नेछ र त्यसमा तपाईँहरू तयार रहनुहोला, तयारी गर्नुहोला। र यी तयारी तारकेश्वरमा मात्रै होइन, टोखामा मात्रै होइन, काठमाडौँमा मात्रै होइन, अब यो देशैभरि यो तयारीलाई अगाडि लिएर जाउँ। आजको यो भव्य उपस्थितिको लागि फेरि माधव दाई लगायत आयोजना गरिदिनु भएकोमा माधव दाई लगायत सम्पूर्ण स्थानीय साथीहरूलाई मेरो विशेष नमस्कार र धन्यवाद। र यहाँ उपस्थित श्रीकाजी दाई हुनुहुन्छ, खै मैले देखिनँ र हो, त्यही श्रीकाजी महर्जन दाई कता हो? मैले उहाँलाई ए क्यान्टिनमा व्यस्त हुनुहुन्छ अरे, दाईलाई पनि एकदम अघि नदेखेर दाईलाई पनि हाम्रो विशेष धन्यवाद। र केशव दाई लगायत सम्पूर्ण यहाँका स्थानीय व्यक्तित्वहरू जसले यसलाई नेतृत्व गरिदिनु भएको छ, तपाईँहरूको नेतृत्वको पछाडि हामी हिँड्न तयार छौँ। यहाँ आइदिनु भएकोमा मान्य सांसदज्यू सोभिताजी भर्खर भैरवाबाट फ्लाइटमा आउँदै हुनुहुन्छ, सिधै एयरपोर्टबाट आइदिनु भएको छ, उहाँलाई पनि एकदम विशेष धन्यवाद भन्दै म यहाँबाट बिदा भएँ। धन्यवाद।
ड्यासमा आसीन मेरा अनन्य माननीय मित्र शिशिर खनाल, माननीय सोभिता गौतमज्यू, वडाध्यक्षज्यू सहित राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय नेतृत्वमा रहनुभएका साथीहरू, माननीय हरि ढकालले यहाँ तपाईँ हामीलाई सम्बोधन गरेर गइसक्नु भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीको सबै तह र तब्कामा रहेका नेतृत्वमा रहनुभएका साथीहरू, हामीलाई माया गरेर यो परिवर्तनको सम्भावना यो पुस्ताले सम्हाल्नुपर्छ, यो बागडोर यो पुस्ताले सम्हाल्नुपर्छ भनेर हामीलाई हौसला प्रदान गर्न यहाँ उपस्थित हुनुभएका बुवा आमाहरू, सञ्चारकर्मी साथीहरू, राष्ट्रको विभिन्न क्षेत्रमा कार्यरत रहेर राष्ट्र सेवा मार्फत देशलाई अगाडि बढाउन महत्त्व भूमिका खेल्नु भएको र राजनीतिको बागडोर यो पुस्ताले सम्हाल्नुपर्छ भनेर हामीलाई हौसला प्रदान गर्न यहाँ उपस्थित हुनुभएका समग्र तारकेश्वरवासी बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई म अन्तर मनदेखि एकचोटि नमन प्रकट गर्न चाहन्छु। स्वीकारिदिनुहोस् मेरो नमन, घन्टीमय नमन, नमस्कार। सँगसँगै यति व्यस्त र आफ्ना महत्त्वपूर्ण कामलाई पनि छोडेर हामीलाई सुन्नको लागि र हामीलाई हौसला प्रदान गर्नको लागि, अर्थात् यो पुस्ताको राजनीतिक उपस्थितिलाई अनुमोदन गर्नको लागि र हामी छौँ है पछाडि, बागडोर सम्हाल्ने कुरामा तपाईँहरू सङ्ख्यामा थोरै भए पनि तपाईँहरूलाई अगाडि लगाएर हामी छौँ है पछाडि भनेर हामीलाई हौसला दिन आउनुभएको प्रति विशेष सम्मान पनि प्रकट गर्न चाहन्छु।
अग्रज माननीयज्यू सहित साथीहरूले थुप्रै कुरा भनिसक्नु भएको छ। राजनीतिक विषयमा थुप्रै कुराहरू भनिसकेका हुँदा म धेरै कुराहरू यहाँहरूमा साझा गर्न सक्दिनँ, समयको पनि पाबन्दी छ। यद्यपि पछिल्लो दिनमा हामीले सदनमा उपस्थित भएर यहाँहरूका आवाज त्यहाँबाट बुलन्द गराउँदै गर्दा, तपाईँहरूका आवाज मार्फत सरकारलाई खबरदारी गर्दै गर्दा, स्थापित राजनीतिक दलहरूलाई खबरदारी गर्दै गर्दा तपाईँहरूले दिएको त्यो साथ, भरोसा र आत्मबल नै हाम्रो सशक्त शक्ति बनेर आएको छ। पछिल्लो दिनमा यो पुस्ताले राजनीति सम्हाल्न थालिसकेपछि, राजनीतिको बागडोर सम्हाल्न थालिसकेपछि यो पुस्ता निकै धर्मराएको छ। यो पुस्ताले राजनीतिको बागडोर सम्हाल्न थालिसकेपछि पुरानो पुस्ता जसले राजनीतिको ठेक्का लिनुभएको छ उहाँहरू निकै तिलमिलाउनु भएको छ, निकै धर्मराएको महसुस भएको छ र निकै डर पैदा भएको छ। त्यो डर पैदा भएको कारण यो पुस्ताको राजनीतिक उपस्थितिलाई निस्तेज पार्नको लागि उहाँले कैयौँ हमला गरिराख्नु भएको छ, कैयौँ प्रहार गरिराख्नु भएको छ। हामी भनिरहेका छौँ र हामी उहाँलाई अनुरोध गरिरहेका छौँ, यहाँहरूको त्यो लामो अनुभव, राजनीतिक अनुभव, यहाँहरूको त्यो लामो त्याग, लामो बलिदानी र लामो सङ्घर्षपछि यो देशको व्यवस्था परिवर्तनमा यहाँले खेलेको भूमिका साह्रै सराहनीय छ। चाहे जुनसुकै राजनीतिक दलसँग आबद्ध हुनुहोस्, यहाँले गरेको त्यो त्याग बलिदानप्रति हामी सधैँ कृतज्ञ छौँ। तर त्यो व्यवस्था परिवर्तनमा यहाँहरूले गरेको त्यागको ब्याज खाएर सधैँभरि नेपाली जनतालाई त्यो समृद्धिको बाटोमा अवरोध खडा गरिरहने र व्यथितिपूर्ण अवस्था सिर्जना गरिरहने र भ्रष्टाचारको दलदलमा डुबिरहने, भ्रष्टाचारको दलदलमा आफू रमाइरहने अनि नेपाली जनतालाई फेरि त्यो अन्धकारमा को बाटोमा धकेलिरहने अवस्थाबाट चाहिँ अब निकास पाउनै पर्छ। त्यसकारण हामी त्यसको लागि चाहिँ यहाँलाई कृतज्ञ प्रकट गर्न सक्दैनौँ र त्यसबाट निकास पाउनको लागि राजनीतिमा सुधार आउनुपर्छ, राजनीतिमा निखारपन आउनुपर्छ र राजनीतिलाई सङ्लो बनाउनुपर्छ। समग्र बागडोर सम्हाल्ने राजनीति हो। त्यसकारण अब यहाँहरू सच्चिनुहोस्, होइन भने यो पुस्ताले बागडोर सम्हाल्न सुरु गरिसकेको छ, सच्चिनु हुन भने सकिनुपर्ने अवस्था पनि आउन सक्छ। त्यसकारण हामी खबरदारी गरिरहेका छौँ, हामी सशक्त आवाजबाट उहाँहरूलाई खबरदारी गरिरहेका छौँ, तर उहाँहरू सच्चिन प्रयास होइन। अझ सम्भव भएसम्म आँखामा जति सम्भव छ त्यति छारो हाल्ने प्रयास र सकिने प्रयासमा अगाडि बढ्नु भएको छ। भिरबाट लड्ने गाईलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। म एउटा अनुरोध गर्न चाहन्छु, आज यो हलमा यो कार्यक्रममा उपस्थित हुनुभएका कैयौँ सबैजना जनता, सबैजना बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू राजनीतिमा पहिलोचोटि पाइला टेक्दै हुनुहुन्न। राजनीतिमा धेरै भोटो फटाइसक्नु भएको छ र धेरै लामो अनुभव प्राप्त गरिसक्नु भएको छ। सिर्फ राजनीतिमा मात्र होइन, यो देश बनाउने प्रक्रियामा पनि यहाँले थुप्रै अनुभव प्राप्त गरिसक्नु भएको छ। हामी त केवल ती कुराहरूलाई सुनेर, देखेर र आफूले गरेका अनुभूतिलाई आत्मसात गर्दै त्यो जिल लिएर, त्यो हिम्मत गरेर राजनीतिको बाटोमा अगाडि बढेर यहाँले देखेका ती सपनालाई पुरा गर्नको लागि लागि परेकाहरू मात्र हौँ। धेरै अनुभव र ज्ञान त यहाँहरूसँगै छ। त्यसकारण हिजो जुनसुकै राजनीतिक दलसँग आबद्ध हुनुभएका भए पनि र आज त्यो कुनै पनि राजनीतिक दलसँग आबद्ध रहिरहनुभएका भए पनि तपाईँहरू कसैलाई पनि त्यो वैरभाव हुनु हुँदैन। कुनै राजनीतिक दलसँग आबद्ध भएकै कारण यहाँहरू कसैसँग पनि वैरभाव हुनु हुँदैन। र राष्ट्रिय स्वतन्त्र पार्टीले सिर्फ त्यो समृद्धि र सुशासनको सपना देख्दै गरेको राजनीति मात्र होइन, सुसंस्कृत राजनीतिको अभ्यास गर्ने प्रयास पनि गरेको छ। त्यसको परिणाम पछिल्लो दिनमा देखिराखेको छ। त्यसकारण जुनसुकै राजनीतिक दलका व्यक्ति भए पनि यहाँलाई व्यक्तिगत रूपमा कसैलाई पनि गाली र आक्षेप गर्नु हुँदैन र त्यो आक्रोश निकाल्दै गर्दाखेरि पनि व्यक्तिप्रति लक्षित भएर कसैलाई पनि गाली नगरिदिन पनि म सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु। तर जनताले गाली गरेनन्, आक्रोश पोखेनन् भनेका कारण तपाईहरूले गरेका ती अक्षम्य गल्तीहरू, राजनीतिक नेतृत्वमा रहेर तपाईहरूले गरेका ती अक्षम्य गल्तीहरू, भ्रष्टाचारहरू र व्यतिपूर्ण अवस्थाको चाहिँ सधैँ सशक्त खबरदार गरिरहनुहोस् र गर्नेछ नेपाली जनताले। त्यसैको परिणाम स्वरूप आज राष्ट्रिय स्वतन्त्र पार्टीले यो सुशासन र समृद्धिको जग बसाउने अभिभारा सहित राजनीतिको बागडोर सम्हाल्दै गर्दाखेरि तमाम नेपाली जनताले यो विश्वास र भरोसासहित हामीलाई दिएको त्यो मत, भरोसा र साथ विश्वाससहित आज राष्ट्रिय स्वतन्त्र पार्टी देशको चौथो ठुलो राजनीतिक दल बनिरहेको छ र निकट भविष्यमा देशको पहिलो ठुलो राजनीतिक दल बन्ने बाटोमा निकै सशक्त रूपमा अगाडि बढेको छ। यो प्रयास केवल हामी 20 जना सांसदको कारणले होइन, यो प्रयास समग्र नेपाली जनताको त्यो परिवर्तनप्रतिको चाहनाले हो।
त्यसकारण यहाँहरूको त्यो साहस र हिम्मतप्रति सदैव हाम्रो गौरव छ र हामी प्रण गर्न चाहन्छौँ र यहाँलाई विश्वास दिलाउन चाहन्छौँ, तपाईँहरूले देखाएको त्यो विश्वास र हामीलाई दिएको त्यो साथलाई हामी कहिले पनि धोका दिने छैनौँ र कहिले पनि हाम्रा कारणले यहाँहरूले कहिले शिर निहुराउन दिने छैनौँ। हामीले यो हाम्रो प्रण भयो नेपाली जनतामा। आज हिजो यो अभियानको जिम्मेवारी राजनीतिक सभापति रवि लामिछानेज्यूले सम्हाल्दै गर्दाखेरि र हामी 20-21 जना साथीहरूको प्रयासबाट अगाडि बढेको यो राजनीतिक दल आज देशको पहिलो ठुलो राजनीतिक दल बन्ने प्रयासमा हामीमाथि, यो पार्टीमाथि र समग्र पुस्ताको राजनीतिक उपस्थितिमाथि गरेका हमलाहरूका विषयमा मैले चर्चा गर्नै पर्दैन। नेपाली जनताले घाम जतिकै छर्लङ्ग देखेका छन्, तपाईँ हामीले सबैले महसुस गरिरहेका छौँ। तर म के चाहिँ खबरदारी गर्न चाहन्छु भने यहाँले जुन दिवा सपना देख्नु भएको छ, हिजो जनतालाई ढाँटे जस्तो र जनताको आँखामा छारो हाले जस्तो अब उपस्थित भएका यी पुस्ताका भनिएकाहरूलाई पनि हामी राजनीतिबाट पाखा लगाउँछौँ भनेर जुन सपना देख्नु भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई राजनीतिक हमला मार्फत उसलाई कमजोर बनाएर पार्टीलाई छिन्नभिन्न बनाउँछौँ भनेर जुन सपना देख्नु भएको छ, त्यो सपना देख्न बिर्सिदिनुहोस्। अब सभापति रवि लामिछाने एक्लो रवि लामिछाने होइन, समग्र 3 करोड नेपाली जनता चाहे देशभित्र रहेका हुन् चाहे संसारको जुनसुकै कुनामा छरेर रहेका हुन् र आज यो कार्यक्रममा उपस्थित भएका मात्र होइन, देशभरि रहेका ती सबै नेपाली जनता प्रत्येक अनुहार अब रवि लामिछाने हुन्। र रवि लामिछाने केवल एउटा व्यक्ति र एउटा नाम मात्र होइन, रवि लामिछाने समग्र यो परिवर्तनको सम्भाग बनिसकेको छ, समग्र नेपाली जनताको ढुकढुकी बनिसकेको छ र त्यो परिवर्तनको सम्भाग र त्यो ढुकढुकीलाई अब तपाईँले न मारेर मर्छ न तपाईँहरूको कुनै पनि परिवारले त्यसलाई कुनै असर पार्न सक्छ। साथीहरू, हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, मेरो सभापति, तपाईँ हाम्रा सभापतिमाथि जुन आक्रमण भएको छ, यो आक्रमण सुरुवात मात्र हो। हामी 20 जना अरू सांसदहरूमाथि प्रति यो आक्रमण सुरु भएको छ, सुरु हुन सक्छ। आज सभापतिज्यूलाई षड्यन्त्रपूर्वक प्रतिशोधपूर्ण व्यवहार गर्दै राजनीतिक प्रतिशोधपूर्ण व्यवहार सहित उहाँलाई झुटा आरोपहरू लगाएर यतिखेर पूर्वपक्षको लागि अभियुक्त बनाएर थुनामा राखिएको छ। भोलि त्यो प्रयास म माथि पनि हुनसक्छ, मेरा कार्यवाहक सभापतिमाथि पनि हुनसक्छ, हामी सबै सांसदहरूमाथि हुनसक्छ। तर यहाँहरू कहीँ कतै पनि डराउनु हुँदैन, कहीँ कतै पनि यो कारणले अल्मलिनु हुँदैन, किनकि मैले भनिसकेको छु त्यो रवि लामिछाने र त्यो परिवर्तनको सम्भाग अब सिर्फ रवि लामिछाने त्यो एउटा नाम मात्र होइन, यो अभियानसँग जोडिएका प्रत्येक व्यक्तिहरू रवि लामिछाने हुन्। त्यसकारण गणेश पराजुलीलाई र अन्य सांसदहरूलाई उहाँहरूले जस्तोसुकै आक्रमण गरे पनि, जतिसुकै निस्तेज पार्न खोजे पनि हामी अझै सशक्त भएर निस्किनेछौँ, अझ सशक्त भएर लड्नेछौँ। त्यसकारण म यो राजनीतिक संयन्त्रलाई भन्न चाहन्छु, अझै पनि यहाँहरूसँग समय छ, अझै पनि यहाँहरूसँग अवसर छ। नेपाली जनताहरू त्यति निर्दयी छैनन् र नेपाली जनताहरू तपाईँहरूलाई पनि त्यो अवसर दिन चाहन्छन्। त्यसकारण सक्नुहुन्छ भने प्रयास गरिदिनु सचिनको लागि, होइन भने तपाईँहरू सकिने दिन निश्चित छ। पछिल्लो दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले सदनमा भिजिट भिसाको आवरणमा नेपाली जनतालाई मानव तस्करीको चङ्गुलमा बनाउने काम भयो र त्यो दलाल तस्करीहरूले गरेको त्यो कामलाई संरक्षण गर्ने काम सरकार र सरकार सञ्चालन गर्ने दलहरूले गरे। त्यसकारण यस्तो हुनु हुँदैन। आफ्ना जनता विदेशिनु बाध्य हो, नेपाली जनता अवसर श्रमको लागि विदेशिनु आजको बाध्यता हो। तर विदेशिँदै गर्दाखेरि त्यो बाध्यतावश विदेशिँदै गर्दाखेरि मानव तस्करको चङ्गुलमा पर्नु चाहिँ बाध्यता हुनै सक्दैन। त्यहाँमाथि पनि राज्य सञ्चालन प्रक्रियामै रहेकाहरूको छत्र छायामा रहेका ती दलाल तस्करको चङ्गुलमा पर्ने त बाध्यता हुनै सक्दैन, हुनु हुँदैन। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्नसँग भनेको कुरा, भिजिट भिसाको आवरणमा गरिएको मानव तस्करी र त्यसलाई गरिएको संरक्षण विरुद्ध हाम्रो आवाज हो। सरकार ती संलग्न सबै दलाल र तस्करलाई कारबाही गर्नको लागि संयन्त्र बनाऊ, प्रत्येक मानव तस्करसँग जोडिएकालाई कारबाही गर र तिनलाई संरक्षण गर्नेहरूलाई पनि कारबाही गर भनेर हामीले सशक्त रूपमा खबरदारी गरेको हो। यसको जिम्मेवारी सम्हालेका गृहमन्त्री स्वयं तपाईँ सङ्ख्याको घेरामा आउनुभएको छ। यी निकायहरूलाई संरक्षण गर्ने पाटोमा, त्यो प्रक्रियासँग जोडिएका दलालहरूलाई संरक्षण गर्ने पाटोमा तपाईँलाई शङ्काको घेराले छोपेको छ। त्यसकारण राजीनामा दिनुहोस् र उच्च स्तरीय न्यायिक छानबिन समिति बनाउनुहोस् र अब उपरान्त नेपाली जनता आफ्नो भूमिबाट विदेशी नै गर्दा, श्रमको लागि बाध्यताले विदेशी नै गर्दाखेरि कुनै पनि मानव तस्करको चङ्गुलमा पर्नु हुँदैन भनेर हामीले आवाज उठाउँदैछौँ, उठाइरहेका छौँ र उठाइरहेका रहनेछौँ। तर उहाँहरू फेरि भ्रम छर्ने कुरामा लागि पर्नु भएको छ र भिजिट भिसामा जानै नपाउने, भिजिट भिसामा तिमीहरू गएका होइनौ भनेर कुतर्क गरिराख्नु भएको छ। लाज मर्दो कुरा त यो देशको गृहमन्त्री सम्हालिरहेका गृहमन्त्रीज्यूले हिजो अस्ति केही दिन अगाडि सदनबाट गरेको त्यो कुतर्क देख्दै गर्दाखेरि नेपाली जनताले साँच्चै झापड हानेका छन् उहाँलाई। यति निर्लज्ज किन हुनुभयो यहाँ? राजनीतिक हिसाबले, चेतनाको हिसाबले, विवेकको हिसाबले तपाईँलाई निकै आदर्श पात्र मानिएको हो। नेपाली राजनीतिमा म स्वयं पनि तपाईँलाई एउटा आदर्श पात्र मान्ने व्यक्ति थिएँ, तर तपाईँ यति निर्लज्ज किन हुनुभयो भनेर मेरो पनि प्रश्न छन् उहाँलाई। र राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको त्यो मुद्दा जेठ 7 गतेबाट सुरु भएर जेठ 13 गतेबाट सशक्त रूपमा उठाउँदै आजसम्म आउँदै गर्दाखेरि हामीले त्यो मुद्दा छोडेका छैनौँ। भले हामीसँग सङ्ख्या कम होला, तर नेपाली जनता हाम्रो साथमा छन् र आज सङ्ख्याको बलमा हामीलाई दबाउने जुन कोसिस गरिएको छ र मुद्दालाई दबाउने कोसिस गरिएको छ, यो दब्नेवाला छैन। अब आज नभए भोलि, भोलि नभए पर्सि। हेर्नुहोस्, प्रत्येक दिन राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानसँग जोडिएका नेपाली जनताको त्यो विश्वास हेर्नुहोस् र कम्तीमा जनताको साथ लिने प्रयासको लागि भए पनि कम्तीमा त्यो अपराध विरुद्धको कारबाही प्रक्रियामा थोरै हिम्मत गरिदिनुहोस् भनेर स्वयं प्रधानमन्त्रीज्यूलाई पनि हामीले अनुरोध गरेका थियौँ। तर यो पाटोमा उहाँहरू सुन्ने प्रयास गर्नुभएको छैन। हुँदा हुँदा पछिल्लो दिनमा त स्वयं राज्यको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय जगतमा जाने प्रधानमन्त्रीज्यूको कार्यक्रम, जहाँ प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने कार्यक्रम, त्यस्ता कार्यक्रमसँग जोडेर पनि ती दलाल र तस्करहरूले नेपाली जनतालाई तस्करी, मानव तस्करीको जालोमा पारेर तिनीहरूलाई पनि त्यहाँसम्म पुर्याउने प्रपञ्च झन रचियो। त्यो विषयमा माननीय सोभिता गौतमले सदनबाट प्रष्ट रूपमा आवाज राख्दै गर्दाखेरि त्यसलाई फरक तरिकाले प्रस्तुत गर्ने कुरा गरियो र स्वयं आफ्ना प्रधानमन्त्रीज्यूलाई, यो देशको प्रधानमन्त्रीज्यूलाई को बेइज्जत गर्ने काम उनकै दलका उनकै नेताहरूले सदनबाट गरेका छन्। कति निर्लज्ज भएका छन् यिनीहरू, कति गिरेका छन्। आफू र आफ्नासँग, आफू र आफ्नो राजनीतिक दलसँग जोडिएर गरेका अपराध र भ्रष्टाचारलाई, अपराध कर्मलाई बचाउनको लागि त्यतिसम्म निर्लज्ज हुनु हुँदैन। साथीहरू, जसले राजनीति सम्हालिराख्नु भएको छ यतिखेर र सरकार सञ्चालन गरिराख्नु भएको छ, दुई तिहाईको दम देखाउँदै गर्दाखेरि आफै नाङ्गिने र आफै पुर्ने खाल्डो किन खन्नुहुन्छ? हामीले त सिर्फ प्रश्न उठाइदिएका थियौँ। यति सशक्त रूपमा मानव तस्करी विरुद्ध आवाज उठिरहेको छ, हामी उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउनुहोस् र कारबाही गर्नुहोस् भनिरहेका छौँ। तर त्यति नै खेर पनि तपाईँ नेपाली जनतालाई बेच्ने प्रपञ्चमा तपाईँ र तपाईँका दलका नेताहरूसँग जोडिएका, ती शक्ति केन्द्रसँग जोडिएका दलाल तस्करहरू अहिले पनि सक्रिय छन्। र स्वयं मेरो देशको प्रधानमन्त्रीले सम्बोधन गर्ने त्यो अन्तर्राष्ट्रिय कार्यक्रममा पनि त्यसको आवरणमा पनि नेपाली जनतालाई तस्करी गरियो भनेर हामीले भनेको होइन, संचार जगतमा आएको छ र तथ्य र प्रमाण बाहिर आएका छन्, यसको पनि छानबिन गर्नुहोस् भनेर आवाज उठाउँदै गर्दाखेरि उहाँहरू भन्दै हुनुहुन्थ्यो प्रधानमन्त्रीलाई आक्षेप लगाउने काम गरियो र बेइज्जत गराउने काम गरियो। हामीले होइन, यो काम त तपाईँहरूले गरिराख्नु भएको छ, त्यसकारण यसको जवाब पनि समयले खोज्नेछ। म यो विषयमा धेरै बोल्न चाहिनँ। पछिल्लो दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, तपाईँ हाम्रा सभापतिज्यू यतिखेर पूर्वपक्षको लागि अभियुक्त बनेर थुनामा रहनु भएको छ र लगाइएको आरोप भनेको सहकारी ठगी भनेर भनिएको छ। आज मेरो सचिवालयमा, र आज मात्र होइन, हामी निर्वाचित भएको भोलिपल्टदेखि हाम्रा सचिवालयमा धाएका ती प्रत्येक सहकारी पीडितको आँसु र आवाजले म वाक भएको छु, अवाक भएको छु। ती आमाहरू र ती बुवाहरू जसले जीवनभरको कमाई त्यो सहकारीमा बचत गरेका थिए र आज उनीहरू बिरामी हुँदै गर्दाखेरि र उमेरको उमेरको अन्तिम क्षणमा आउँदै गर्दाखेरि आफैले जीवनभर कमाएको त्यो बचतबाट आफ्नो उपचार गर्न नपाएर आँसु चुहाउँदै कति त मर्न विवश भएकाहरूको आवाज हामीलाई सुनाउँदै गर्दाखेरि कति पीडा भएको होला। त्यति मात्र होइन, पछिल्लो दिनमा संसदीय छानबिन समितिबाट छानबिन भएका 40वटा सहकारीको 87 अर्ब हिनामिना भएको कुराको तथ्य प्रमाण स्वयं सरकारसँग सम्मिलित रहेका दल र यिनीहरूले नै प्रस्तुत गरेको विवरणबाट प्रष्ट भएको छ। र त्यो 87 अर्ब हिनामिना गर्दै गर्दाखेरि त्यसको अधिकांश हिस्सा यिनै दलका नेता र यिनीहरूसँग जोडिएका ती शक्ति केन्द्रसँग जोडिएकाहरूले गरेको भनेर तथ्य र प्रमाण यिनीहरू नै प्रस्तुत गर्दैछन्। तर आज ती सहकारी पीडित नेपाली जनताको बचत फिर्ता गर्ने प्रक्रियामा होइन उनीहरू, ती पीडित सहकारी बचतकर्ताहरूको बचत फिर्ता गर्ने प्रक्रियामा होइन, आफू र आफ्नालाई बचाउनको लागि, आफू र आफ्नालाई बचाउनको लागि अनि सहकारीका वास्तविक ठगहरूलाई बचाउनको लागि उहाँहरू उद्धत भन्नुभएको छ। म आज यो सभाबाट उनीहरूका नाम लिइरहनु पर्दैन, तमाम नेपाली जनतालाई थाहा छ।
तर आज म एउटा प्रश्न यो जनताको माझबाट सरकारलाई, प्रधानमन्त्रीज्यूलाई पनि र गृहमन्त्रीज्यूलाई म सोध्न चाहन्छु। आज नेपाली जनताले सोधिरहेका छन्, तपाईहरूले सरकार चलाएको 12 महिना भयो र हिजो तपाईले भने जस्तै मकै पोलेर सडक छेउमा त्यो पानी र हिलोमा दुःख बेसाएर बचत गरेको ती पीडित जनताको पैसा कहिले फिर्ता पाइन्छ? कहिले ती पीडितले पैसा फिर्ता पाउँछन्? अनि तपाईहरूले भनेको त्यो सबैभन्दा अभियुक्त भनेको जीवी राई कहिले लिएर आउनुहुन्छ? तर जीवी राईले स्वयं भनेको छ, मलाई भनिएको, मैले खाएको भनेको, मैले हिनामिना गरेको भनेको 16 अर्ब 50 करोडमा म त 7 अर्ब मात्र तिर्ने हो, बाँकी मैले तिर्ने होइन भन्दै गर्दाखेरि साथीहरू यो प्रश्न कसलाई उठ्छ होला? त्यसकारण मेरो प्रश्न गृहमन्त्रीज्यूलाई सँगसँगै फेरि तपाईँ जीवी राईलाई कहिले ल्याउँदै हुनुहुन्छ र 16 अर्ब 50 करोडको त्यो हिनामिना भएको पैसा ऊबाट कहिले असुल्दै गर्नुहुन्छ र को कोबाट असुल्दै गर्नुहुन्छ? केही समयपछि जीवी राईको मृत्यु भयो भनेर पनि सुन्न सकिन्छ साथीहरू, त्यस्तो अवस्था पनि नआउला भन्न सकिँदैन, किनकि थुप्रै त्यस्ता व्यक्तिहरू गायब बनाइएका छन् र गायब पारिएका छन्। तर नेपाली जनताले यी सबै पाटोलाई बुझिसकेका छन् र निकै नजिकबाट बुझिसकेका छन्। त्यसकारण म धेरै कुरा नराखिकन आज तारकेश्वर नगरपालिकाले आयोजना गरेको यो भव्य कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि एकबद्ध हुनुभएका र हुन बाँकी रहनुभएका, हुने क्रममा रहनुभएका र भइसक्नुभएका समग्र राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो घन्टी चुनाव चिन्हसँग, घन्टीसँग र राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिनुभएका सम्पूर्ण सदस्यहरूप्रति विशेष विशेष सम्मान प्रकट गर्दै र जोडिन बाँकी रहनुभएकाहरूलाई पनि यो अभियानमा जोडिनको लागि हार्दिक अपिल गर्दै 2084मा हामीलाई 36,000 भन्दा बेसी जनप्रतिनिधि मात्र चाहिन्छन्। ती 36,000 जनप्रतिनिधिलाई मत दिएर नेपालको तपाईँ हामीले देखेको सपनालाई सशक्त रूपमा पुरा गर्नको लागि तपाईँ हामी सबैको सहयोगको आवश्यकता छ। यहाँहरू सबैको यो प्रयास अब निकै उच्च रूपमा अगाडि बढेको देखिएको छ। यसप्रति विशेष विशेष सम्मान प्रकट गर्दै यो अभियानलाई अझ सशक्त बनाउनको लागि म र राष्ट्रिय स्वतन्त्र पार्टी समग्र यहाँहरूको साथमा रहेको, तपाईँहरूको माझमा हामी रहेको कुरा जानकारी गराउँदै म आगामी दिनमा यहाँहरू माझ नै रहेर यहाँहरू सँगसँगै रहने कुरा बाचा गर्दै म आज मेरा भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। जय घन्टी।